नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली बुढोलाई हिरासतभित्रै सिद्ध्याउने प्रयास कसले गर्यो, यसबारे सब जानकारी। तेह्रथुममा खुकुरी प्रहार गरी फेरि भर्खरै महिलाको मृत्यु। स्वयम्भू उपसभापति सहित 23 जना प्रहरीको फन्दामा। दीपक भट्ट, शङ्करलाल अग्रवाल लगायतको बयान सुरु। सुरक्षा चौकीमाथि आक्रमण, 5 सैनिकको मृत्यु। चोभारमा पौडी खेल्न बागमतीमा हाम फालेका युवक प्रहरीको फन्दामा। पोखरामा माइक्रो र मोटरसाइकल ठोकियो, 19 वर्षीय युवकको मृत्यु। रासोपा सभापति रवि लामिछाने चीन भ्रमणमा जाँदै, कारण यस्तो छ। र बिमा र धितोपत्र सम्बन्धी कसुरमा फरार मुगेन्द्रनाथ रिमाल पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, तेह्रथुमको आठराई गाउँपालिकामा महिलाको हत्या गरेको अभियोगमा एकजना पुरुष पक्राउ परेका छन्। आठराई गाउँपालिका 6 सिमखर्क बस्ने 51 वर्षीय रूपा लिम्बूको हत्या गरेको अभियोगमा सोही ठाउँका 38 वर्षीय कृष्णबहादुर लिम्बूलाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो। कृष्णबहादुरले खुकुरी प्रहार गरी रूपाको हत्या गरेर फरार भएको खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय आठराईबाट प्रहरी टोली खटिएको थियो। खोज तलास गर्ने क्रममा प्रहरीले उनलाई आठराई गाउँपालिका 5 सुमलिङबाट नियन्त्रणमा लिएको हो। घटनाका सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको चोभारमा पौडी खेल्न भनेर बागमतीमा हाम फालेका युवक बेपत्ता भएका छन्। कपडा र मोबाइल नदी किनारमा राखेर जलविनायक मन्दिर नजिकबाट युवक हाम फालेका हुन्। उनको खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिलीप घिमिरेले जानकारी दिनुभयो। साथीहरूसँग चोभारमा गएका युवक गर्मी भयो भन्दै नदीमा पौडी खेल्न भनेर हाम फालेका हुन्। उनको पहिचान खुलेको छैन। उद्धारको लागि प्रहरीको विपद व्यवस्थापनको टोली र सशस्त्रका सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यस्तै दर्शकबिन, त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस कार्यक्रम स्थल बाहिर सहकुलपति समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल विरुद्ध प्रदर्शन गर्ने 23 जना विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा त्रिभुवन विश्वविद्यालय स्वयम्भू उपसभापति सनम ओली, त्रिवि स्वयम्भू सचिव हिक्मत कुमार बुढा, शङ्करदेव क्याम्पसका अखिल संयोजक दिनेश रेग्मी, कुलबहादुर बुढा, डम्बरबहादुर एरी, प्रकाश सञ्जेल लगायत रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त किर्तिपुरमा राखिएको छ। त्रिवि स्वयम्भू राष्ट्रपति दीपकराज जीसीले स्वयम्भू सभापति दीपकराज गिरीले त्रिवीको स्थापना दिवस कार्यक्रम स्थलमा प्रवेश गर्न खोज्दा प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिए। जोशीले भने, त्रिवीले प्रदेश निषेध गर्न खोज्यो, विश्वविद्यालयमा न्यून बजेट उपलब्ध गराइयो भनेर हामीले विरोध गरेका थियौँ। सहकुलपति समेत रहेका शिक्षा मन्त्री आउने कार्यक्रममा प्रवेश निषेध गरियो, यसमा हाम्रो आपत्ति छ। विद्यार्थीहरूले मेरिटोक्रेसी लागू गर्न कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री हुने व्यवस्था खारेज गर्न तथा विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर्न माग गरेको प्लेकार्ड बोकेका थिए। शिक्षा मन्त्री सहभागी भएको कार्यक्रम स्थल बाहिर नेपो बेबी मुर्दाबाद लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, पोखरामा माइक्रोबसको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। पोखरा 18 सुगे सागुमा ग 1 ज 8250 नम्बरको माइक्रोले ग 13 प 6029 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 19 वर्षका सौगत भनिने लोकबहादुर गुरुङको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा बिहिबार बिहान मृत्यु भएको कास्की प्रहरीले जनाएको छ। मोटरसाइकलमा सवार एकजना घाइते छन्। उनको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चीन भ्रमणमा जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा उनी चीन भ्रमणमा जाने भएका हुन्। परराष्ट्र मन्त्रालयका एक सहसचिवका अनुसार सभापति लामिछानेको भ्रमण पार्टीगत हो, तर त्यसमा परराष्ट्र मन्त्रालयले पनि समन्वय गरिरहेको उनको भनाइ छ। भ्रमण साउनमा हुने कि भदौमा भन्ने बारे अन्तिम टुङ्गो लाग्न बाँकी छ। दुवैतर्फको समन्वयमा मिति तय हुने बताउँदै उनले त्यसमा पनि मिति सरकारी तहबाट भन्दा पार्टी तहबाट हुने बताएका छन्। यसअघि सभापति लामिछाने भारतीय जनता पार्टीको निमन्त्रणमा 5 दिने भ्रमण पुरा गरी जेठ 22 गते स्वदेश फर्किएका थिए। भारतबाट फर्के लगत्तै सभापति लामिछानेलाई चीन भ्रमणको निम्तो आएको थियो। सोही निम्तो अनुसार उनी चीन भ्रमण जान लागेको बताइएको छ। रासोपाकै विदेश विभाग प्रमुख समेत रहेका परराष्ट्र मन्त्री शिशिर खनालले जेठको अन्तिम सात चीन भ्रमण गरेका थिए। त्यस्तै दर्शकबिन, बिमा ऐन र धितोपत्र सम्बन्धी ऐन अन्तर्गतको कसुरमा फरार रहेका एक प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सिफल बस्ने मुकिन्द्रनाथ रिमाललाई पक्राउ गरेको हो। नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी दीपक भट्ट समेत भएको मुद्दामा रिमाल फरार रहेका थिए। बीमा ऐन 2079 र धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा संलग्न रहेको अभियोग लागेका उनलाई सिआइबीको विशेष टोलीले सिफलबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका रिमाललाई आवश्यक कानुनी कारबाहीका लागि सोमबार काठमाडौँ जिल्ला अदालत बबरमलमा उपस्थित गराइएको ब्युरोका प्रवक्ता एन प्रहरी वरिष्ठ उपरीक्षक अनुप शमशेर जवराले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, ब्याङ्किङ कसुरमा मुद्दा चलेका व्यवसायी दीपक भट्ट, शङ्करलाल अग्रवाल सहितका प्रतिवादीहरूको उच्च अदालत पाटनमा बयान सुरु भएको छ। उच्च अदालतका न्यायाधीश सदस्य अर्जुन प्रसाद कोइराला र कविन्द्र प्रसाद नेउपानेको संयुक्त इजलासमा यति बेला बयान चलिरहेको छ। उक्त मुद्दामा इन्फिनिटी होल्डिङका अध्यक्ष रहेका भट्ट, जगदम्बा स्टिलका सञ्चालक शङ्करलाल अग्रवाल, सुलभ अग्रवाल र साहिल अग्रवाललाई प्रतिवादी बनाइएको छ। गत जेठ 28 गते उनीहरू विरुद्ध ब्याङ्किङ कसुर अन्तर्गत 42,14,88,807 रुपियाँ बिगो कायम गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर भएको थियो। ब्याङ्कबाट लिएको कर्जा प्रयोजन विपरीत प्रयोग गरी दुरुपयोग गरेको अभियोगमा उच्च सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। जगदम्बा स्टिलका लागि लिएको वर्किङ क्यापिटल लोनको रकम भट्ट र अग्रवालको मिलेमतोमा इन्फिनिटी होल्डिङ मार्फत हिमालय रिइन्सुरेन्समा लगानी गरेको र जग्गा खरिदका लागि बैना गर्न प्रयोग गरिएको दावी अभियोग पत्रमा गरिएको छ। अभियोग पत्र दर्ता हुँदा फरार जनाइएका शङ्करलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले बुधबार पक्राउ गरी उच्च अदालत पाटनमा हाजिर गराएको थियो।
जगदम्बा स्टिलले Nepal investment mega bank, Nepal SBI bank, Kumari bank, Everest bank, कृषि विकास विकाय बैंक लगायत वित्तीय संस्थाबाट ब्याङ्किङ क्यापिटल लोन, चालु पुँजी कर्जा र छोटो अवधिको कर्जा लिएको थियो। औद्योगिक कच्चा पदार्थ खरिद र दैनिक कार्य सञ्चालनका निम्ति लिएको कर्जा जगदम्बा स्टिलले दीपक भट्टको सिद्धार्थ ब्याङ्कमा रहेको व्यक्तिगत खातामा स्थानान्तरण गरेको दावी अभियोग पत्रमा छ। उक्त रकम हिमालय रिइन्सुरेन्सको संस्थापन सेयर खरिद गर्ने र व्यक्तिगत लाभका निम्ति प्रयोग गरिएको भन्दै ब्याङ्किङ कसुरमा सजायको माग गरिएको छ। त्यस्तै दर्शकवृन्द, दक्षिण थाइल्यान्डको नाराथिवाट प्रान्तमा विद्रोहीहरूले सुरक्षा चौकीमा गरेको आक्रमणमा 5 जना अर्धसैनिकको मृत्यु भएको छ भने 6 जना सर्वसाधारण घाइते भएका छन्। थाई सेनाका अनुसार यो आक्रमण बुधबार साँझ बुकेटासामी सुरक्षा चौकीमा भएको हो। सैन्य अधिकारीका अनुसार करिब 10 जना आक्रमणकारी कालो कपडा र कालो टोपी लगाएर पिकअप गाडी तथा मोटरसाइकलमा घटनास्थलमा पुगेका थिए। उनीहरूले सुरक्षा चौकीमा खटिएका टास्क फोर्स रेजन र रेजिमेन्ट 45 का सुरक्षाकर्मीमाथि स्वचालित हतियारबाट गोली प्रहार गर्नुका साथै पाइप बम समेत प्रयोग गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।